Hello guys, good morning and good evening. किनभने भिडियो बेलुका पनि आउँछ, त्यही भएर गुड इभिनिङ पनि भन्न चाहेको होइन। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु। तपाईँको दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसक्नु भएको छ होइन। लोकेसन चाहिँ एउटै हुन्छ तर कुराकानी चाहिँ अर्कै अर्कै हुन्छ होइन। ड्युटी जाने टाइममा चाहिँ म तपाईँहरूको लागि चाहिँ भिडियो बनाउने गर्छु भनेर, किनभने अब अरू समय त म आफूसँग टाइम हुँदैन नि त, किनभने 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, त्यही भएर। अनि आजको भिडियोमा चाहिँ मैले हाम्रो वरिष्ठ पत्रकारको बारेमा पनि के भन्ने छु होइन। उहाँको चुनाव प्रचार प्रसार गर्ने शैली चाहिँ अन्यभन्दा फरक छ। अनि बालेन शाह विरुद्ध विपक्षमा कुराकानी पनि हुनेछ। अनि के गर्ने कसो गर्ने भनेर चाहिँ आफूले मनमा लागेको कुराहरू भन्छु, अनि अन्य कुरा पनि हुनेछ। ऋषि धमलाजी तपाईँहरूले पनि भिडियो हेर्नु होला उहाँको चुनाव प्रचार प्रसारको। उहाँले के भएर हारिहाल्यो भने पनि व्यवसाय गर्न चाहिँ दर सिक्नु भएको छ। त्यो प्रचार प्रसारकै क्रममा कहीँ जेरी बनाउन सिक्दै हुनुहुन्छ। अनि इन्टरभ्यूमा त्यहाँको जेरी किन्न आएको मान्छेहरू चाहिँ धमलाजीले बनाएको जेरी भनेर चाहिँ पुरै व्यापार खतरा भएको छ भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन। साँच्चै त्यस्तो भएको भए चाहिँ उहाँले गर्दाखेरि एउटा व्यवसाय गर्ने मान्छेलाई एकदम राम्रो काम हो होइन, खतरा छ। अनि उहाँले भन्नुहुन्छ रौतहटलाई म विश्व सामु चिनाउँछु भनेर। रौतहटलाई मात्र होइन, हजुरले त के अरे समग्र विश्वमा नेपाललाई चिनाउँछु भनेर चाहिँ कुराकानी भन्दा पनि काम गर्नुपर्ने हुन्छ है। अब खासमा चाहिँ अब उहाँ रौतहटबाट उठ्दै हुनुहुन्छ नि त, त्यो रौतहटलाई म विश्वसम्म चिनाउँछु गर्दै हुनुहुन्छ। अब पक्कै पनि राम्रो भिजन लिएर आउनुभएको होला, किनभने मान्छे कस्तो छन् के छन्, नेता कस्तो छन्, के गरे कसो गरे भनेर उहाँलाई पनि राम्रोसँग थाहा छ होइन। उहाँलाई पनि सफलताको शुभकामना दिन चाहन्छु, दिनुपर्छ। उहाँको श्रीमती, उहाँको टिम पुरा लाग्नुभएको छ। उहाँको श्रीमती पनि कुनै ठाउँबाट उठ्नु भएको छ होला सायद, म चाहिँ त्यति मजाले हेर्नु पाएको थिइनँ। अब उहाँ चाहिँ अलिकति भाइरल म्यान हुनुहुन्छ नि त होइन, वरिष्ठ पत्रकार पनि हुनुभयो, अनि उहाँको आइरहन्छ अनि हेर्न पाइन्छ। अनि एउटा दुःखको कुरा पनि छ होइन, बालेन चुनाव प्रचार प्रसारमा हिँड्ने क्रममा बालेनको साथी एउटा पत्रकार उहाँको चाहिँ बेहोस हुनुभएको थियो होइन, उहाँको चाहिँ निधन भएको छ होइन। उहाँले चाहिँ हृदयदेखि नै हार्दिक सदा सुमन, उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस् भन्न चाहन्छु है। यस्तो बेलामा साथ दिएर हिँड्नुभएको थियो, उहाँको यात्रा यहीँ समापन भएको रहेछ। अब के भन्ने, एकपल्ट जन्मेपछि चाहिँ मर्नु त सबले पर्छ नै होइन, कसैको छिटो कसैको चाँडो कसैको ढिलो हुन्छ। अब त्यो एउटा समयको एउटा संसारको रित सम्झिनुपर्छ त्यसलाई। अनि उहाँको परिवारलाई धैर्य धारण गर्ने क्षमता शक्ति भगवान्ले दिउन् होइन दिनुपर्छ होइन। अब वज्र त त्योभन्दा पर्ने ठाउँ छैन घरमा, आफ्नो मान्छे खस्दाखेरि बित्दाखेरि कस्तो हुन्छ त्यो मैले पनि महसुस गरेको छु र समग्र नेपालीले पनि महसुस गर्नुभएको छ, सबैले गर्नुभएको छ है। हरेक चुनावमा उठ्नुभएको मान्छेको चाहिँ फरक फरक शैली छ भोट माग्ने है। कसैले के भनिरहेको हुन्छ, के भनिरहेको हुन्छ, अब धेरैवटा देखिन्छ कुराहरू आफ्नो तरिकाबाट। भिजनको तर मैले धेरै प्रायः जसो ठाउँमा भिजनको कुराहरू मैले देखिनँ होइन। अनि म यो ठाउँलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने मात्र होइन क्या। ओलीको पनि भिजनको कुरा गर्दाखेरि नेपालको पानी जहाज झन्डा हलाउँदै हिँड्छ, घर घरमा ग्यासको पाइपमा पाइप आउँछ, समृद्धि छाउँछ, गरिबी हट्छ, स्विजरल्यान्ड भन्छ, काया पलट हुन्छ। सुन्दा सुन्दा बोर भइसक्यो, बोर होइन त भन् त, टक्क दिक्क प्याक्क हुने कुराहरू हो होइन। किनभने एउटा काम नभए पनि एउटा काम हुनुपर्छ, एउटा काम नभए पनि एउटा काम हुनुपर्छ। देशको अर्थतन्त्र चाहिँ मजबुत बनाउने काम गर्नुपर्छ, भिजन त्यसलाई भनिन्छ। कसरी देशमा चाहिँ आर्थिक वृद्धि गर्ने, हाम्रो देश भनेको तपाईँहरूलाई थाहै छ केले चलिरहेको, रेमिट्यान्सले चलिरहेको धेरै। 100%मा कति पर्सेन्ट भन्नु तपाईँहरूलाई पनि थाहा होला, राम्रोसँग थाहा छ, त्यो मैले भन्नु जरुरी छैन। मिठो दामी कुरा गर्दा चाहिँ कालो कालो आएँ म है, त्यही पनि मनको कुरा मनसँग पुगिहाल्छ नि। कृषि प्रधान देश भनिन्थ्यो हाम्रोमा, त्यो कृषि प्रधान देश अहिले कता हरायो हरायो। खेती हुने ठाउँमा पनि उद्योग सुद्योग खुलेको छ, प्लटिङ भएको छ, जग्गा किनबेच भएको छ, पैसा पैसा भनिएको छ। तर त्यही कारणले खेती नगर्नाले, उत्पादन नहुनाले अन्यन्त्र देशबाट चाहिँ सामानहरू भित्र्याउँदाखेरि बढेको महँगाइ कसैलाई पनि थाहा छैन। र त्यो रासायनिक चिजहरू जुन केमिकल हालेर उत्पादन गरिएको हुन्छ त्यो खाएर चाहिँ कतिको जनमनमा क्षति भइरहेको छ, त्यो पनि सोच्ने बेला आएको छ, सोच्नुपर्ने होइन, कस्तो भइरहेको छ। अहिले मान्छेको आयु भनेको 40, 45, 50, 55मा कति कति अहिलेको एकदमै जटिल भनेको चाहिँ प्रेसर र मुटुको बिरामी, त्यो सबै खानपानकै समस्याले गर्दाखेरि हो नि त। खानपानमा ध्यान नदिएर अब पहिले पहिले आफै खेती गरिन्थ्यो, आफै किसान गरिन्थ्यो, अनि गरे पछाडि आफ्नै घरको खाइन्थ्यो। त्यो खाँदाखेरि मान्छे हिष्टपुष्ट बलियो। अब अहिले खेती कसले गर्ने, तै रानी मै रानी, कु भर्ने कुवाको पानी। अनि त्यही भएर चाहिँ किनेर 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 खाएर मान्छेको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर परेको छ। त्यो कुरा पनि ध्यान आकर्षण गरेर चाहिँ कृषि प्रधान देशलाई चाहिँ यसो दिनुपर्छ, दिनुपर्छ भन्नाले जोड दिनुपर्छ, दिनुपर्छ तर भनेको जोड चाहिँ भन्न बिर्सेछु होइन। यस्तो विभिन्न कुराहरू छन् एकदमै गर्नुपर्ने, एकदमै। अनि हरेक भिडियोमा उठाउने मैले हाम्रो क्षेत्रफलको कुरा पनि उठाइरहेको हुन्छ होइन, भनिरहेको छ। तर त्यो क्षेत्रफल पनि हाम्रो 1,47,181 भन्दा हामीले पहिले हामी बच्चा बेलामा पढ्दाखेरिदेखि सुनेको, पछि लिपुले कालापानी जोडिएर पनि बढेको छ। तर त्यो क्षेत्रफल चाहिँ छ कि छैन त नेपालभित्र, त्यो पनि गर्नु पर्यो। हामीलाई कुनै सामानहरू फ्रीमा आउँदैन, सबैको ट्याक्स तिर्नुपर्छ, कर तिर्नुपर्छ, फ्रीमा आउँदैन नि त। त्यसको लागि पनि सीमा आफ्नो मजबुत बनायो भने राम्रो हुन्छ। त्यही भएर चाहिँ काँड तार जारी गरेर चाहिँ आफ्नो सीमा बचाउने तर्फ पनि लाग्नुपर्छ। किनभने खुला सिमाना भनेको चाहिँ अपराध हुनलाई जोगाउनलाई त्यसले एकदमै ठुलो भूमिका खेलेको हुन्छ, खुला सिमाना हुनु र बन्द सिमाना हुनुमा। अनि यस विषयमा पनि अब कुरा गर्दै गर्नुपर्छ होइन। अब यस्तो कुराहरू पनि ध्यान दिने हो क्या। पहिलेको नेताहरूले गरे गरेनन्, के गरे, त्यो सबैले देख्ने कुरा, भोग्ने कुरा, महसुस गर्ने कुरा हो होइन। सबैले महसुस गर्नुभएको छ, भोग्नु भएको छ, देख्नुभएको छ, देशले कति आर्थिक समृद्धि पायो, के पायो, सुशासन कति आयो, कतिले न्याय पायो, कसैले के गरे कसो गरे देखेको छ नि त। हो, त्यही भएर चाहिँ यो चुनावमा चाहिँ हाम्राले राम्रालाई भोट दिनुपर्छ। अब पुरानोको त देखियो नि त, नयाँलाई चान्स दिने हो नि त। यो कुराकानी गर्दा गर्दै म चाहिँ अहिले आफ्नो काम गर्ने ठाउँमा आइसकेको छु होइन। त्यही भएर चाहिँ हामीले हाम्रा राम्रालाई भोट दिनुपर्छ र नयाँ नेपाल बनाउनलाई मद्दत गर्नुपर्छ भन्दै आजको चाहिँ भिडियो चाहिँ इन्डिङ गर्छु। ओके, आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर। Tata, bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।